हाई एभ्रिवान, आज पनि हामी डब्लुएच क्वेसनको बारेमा फेरि बुझ्ने कोसिस गर्छौँ। योभन्दा अगाडि चाहिँ हामीले लेसन 16मा डब्लुएच क्वेसनको छ हैन। हामीले डब्लुएच क्वेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो भने पहिला त्यो सेन्टेन्सलाई यस नो क्वेसन बनाउन सक्यो भने हामीले डब्लुएच क्वेसन सजिलै बनाउन सकिन्छ हैन। सुरुमा हामीले चाहिँ बेसिकली डब्लुएच वर्ड लेख्नु पर्यो हैन, त्यसपछि त्यो सेन्टेन्समा भएको एक्जुलरी भर्ब चिन्न पर्यो, अनि सब्जेक्ट चिन्न पर्यो, मेन भर्ब चिन्न पर्यो, अब्जेक्ट चिन्न पर्यो हैन। कसै कसैमा अब्जेक्ट हुँदैन, त्यसपछि बाँकी लेख्ने हैन। फेरि सेन्टेन्समा बी भर्ब मेन भर्बमा छ भने फेरि के लेख्नु पर्यो, डब्लुएच वर्ड लेख्न पर्यो, बी भर्ब लेख्न पर्यो, सब्जेक्ट लेख्न पर्यो हैन। अब हामी एक्जाम्पलबाट हेरौँ। आजको डब्लुएच क्वेसनको सुरुमा चाहिँ वेन छ। जस्तै वेन भनेको to ask about general time हैन। नेपालीमा कहिले भनेर सोध्नु पर्दा चाहिँ हामीले वेन, सामान्य समयको लागि कहिले भनेर सोध्नु पर्यो भने चाहिँ हामीले when WH question चाहिँ युज गर्नु पर्यो। जस्तै एउटा सेन्टेन्स हेरौँ है त, My school will reopen after Dashain and Tihar हैन। मेरो स्कुल चाहिँ दसैँ र तिहारपछि फेरि खोल्नेछ। रिओपन भनेको फेरि खोल्नु हैन। अब यो सेन्टेन्समा हेरौँ त, विल भनेको चाहिँ एक्जुलरी भर्ब भयो, रिओपन भनेको चाहिँ मेन भर्ब भयो। हामीलाई के चाहियो, सुरुमा डब्लुएच वर्ड चाहियो अनि एक्जुलरी भर्ब चाहियो हैन। सेन्टेन्समा हामीले एक्जुलरी भर्ब चिन्नु एकदमै आवश्यक पर्यो। अब when WH question राखौँ है त। जस्तै वेन हामीले लेख्यौँ हैन। अब हामीलाई के चाहियो, एक्जुलरी भर्ब। यो सेन्टेन्समा एक्जुलरी भर्ब कुन हो त भन्दा विल हो हैन। My school will reopen after Dashain and तिहारमा चाहिँ विल र रिओपन भर्ब हो। विल चाहिँ एक्जुलरी भर्ब भयो, रिओपन चाहिँ मेन भर्ब भयो। अब हामीले वेन राख्यो अनि के चाहियो, एक्जुलरी भर्ब चाहियो हैन त। जस्तै when will अब your school भन्ने सब्जेक्ट चाहिएन त हैन। सब्जेक्ट भनेको चाहिँ your school अनि रिओपन, रिओपन चाहिँ main verb. When will your school reopen, तिम्रो स्कुल फेरि कहिले खुल्नेछ? आन्सर चाहिँ my school will reopen after Dashain and Tihar. कहिले भन्दा दसैँ एन्ड तिहार, यो चाहिँ आन्सर भयो। यसरी चाहिँ हामीले when WH question चाहिँ युज गर्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ है त। जस्तै he can meet the principal next week हैन। उसले प्रिन्सिपललाई अर्को हप्ता भेट्न सक्छ भने यो सेन्टेन्समा कुन कुन भर्ब छ त? क्यान भनेको चाहिँ मोडल एक्जुलरी भर्ब भयो। मोडल भर्बहरू एक्जुलरी भर्ब पनि हो हैन, यो याद गर्नु पर्यो। अनि मिट भनेको चाहिँ मेन भर्ब भयो। अब हामीलाई के चाहियो, डब्लुएच वर्ड चाहियो अनि एक्जुलरी भर्ब चाहियो हैन। जस्तै वेन भनेको चाहिँ कहिले भन्ने डब्लुएच वर्ड भयो, अनि क्यान भनेको चाहिँ के भयो, एक्जुलरी भर्ब भयो। अनि के चाहियो, सब्जेक्ट चाहियो। सब्जेक्ट त के हो, ही हो नि त, ही हैन। When can he meet the principal, उसले प्रिन्सिपललाई कहिले भेट्न सक्छ हैन। नेक्स्ट विक चाहिँ आन्सर भयो हैन। When can he meet the principal, उसले प्रिन्सिपललाई कहिले भेट्न सक्छ? He can meet the principal next week, उसले प्रिन्सिपललाई अर्को हप्ता भेट्न सक्छ, त्यो चाहिँ आन्सर हुन सक्छ हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। फेरि वान मोर इक्जाम्पल, अर्को इक्जाम्पल हेरौँ। जस्तै Hari came home last month, Hari गएको महिना घर आयो भन्यो भने चाहिँ हामीले यो सेन्टेन्समा एक्जुलरी भर्ब चाहिँ सबैभन्दा पहिला चिन्नु पर्यो। यहाँ कति नम्बरको भर्ब छ, 2 नम्बरको। जस्तै केम भनेको चाहिँ 2 नम्बरको भर्ब भयो हैन। अब 2 नम्बरको भर्बको एक्जुलरी भर्ब के हो त भन्दा डिड हो। अब हामीलाई के चाहियो, वेन भनेको चाहिँ डब्लुएच वर्ड भयो। अब केमको एक्जुलरी भर्ब चाहिँ के हो, डिड भयो हैन। यसको बेस भर्ब चाहिँ फेरि के भयो, कम नै भयो। हाम्रो यो टेन्समा छ, राम्रोसँग हेर्नु होला एकचोटि फेरि हैन। जस्तै when did Hari come home, Hari कहिले घर आयो हैन। जस्तै WH word, auxiliary verb, subject, main verb हैन, त्यसपछि होम भनेको चाहिँ एडभर्ब भयो हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हाम्रो अर्को स्ट्रक्चरमा जाऊँ है। बी भर्ब मेन भर्ब पनि हुन्छ, एक्जुलरी भर्ब पनि हुन्छ। जब be verb am is are was were single use छ भने त्यो चाहिँ के भयो, मेन भर्ब भयो। त्यस्तो सिचुएसनमा चाहिँ हामीले के लेख्नु पर्यो, डब्लुएच वर्ड लेख्नु पर्यो, बी भर्ब लेख्नु पर्यो, सब्जेक्ट हैन। जस्तै एक्जाम्पल हेरौँ है त। My birthday is on the 15th of Ashar, मेरो बर्थडे चाहिँ असारको 15 गते हो। यहाँ कतिवटा भर्ब छ, एउटा मात्रै बी भर्ब छ, इज हो हैन। अब इज एउटा मात्रै बी भर्ब छ नि त, यो मेन भर्ब भयो। अब हामीलाई के चाहियो, डब्लुएच वर्ड चाहियो, बी भर्ब चाहियो, सब्जेक्ट चाहियो हैन। जस्तै वेन भनेको डब्लुएच वर्ड भयो, इज भनेको चाहिँ बी भर्ब भयो, your birthday चाहिँ के भयो, सब्जेक्ट भयो। When is your birthday, तिम्रो बर्थडे कहिले हो भन्यो भने चाहिँ आन्सर के हुनसक्छ, my birthday is on the 15th of Ashar, असारको 15 गते हो। यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ है त। मैले नहटाएर यतापट्टि लेखेको छु। The meeting is tomorrow, meeting चाहिँ कहिले हो, भोलि हो। अब हामी यहाँ हेरौँ त, भर्ब कतिवटा छ, एउटा मात्रै छ, बी भर्ब हो, यो मेन भर्ब हो, एक्जुलरी भर्ब होइन हैन। अब हामीले यो सेन्टेन्सलाई When WH word राखेर कसरी क्वेसन बनाउने त? जस्तै वेन लेख्न पर्यो, अब के लेख्नु पर्यो? बी भर्ब लेख्नु पर्यो हैन। When is the meeting, meeting कहिले हो? आन्सर के हुन सक्छ? The meeting is tomorrow, meeting चाहिँ भोलि हो। यसरी चाहिँ बुझ्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेरौँ है त, पास्ट स्ट्रक्चरमा बी भर्बको पास्ट, जस्तै the party was 2 days ago हैन। पार्टी भोज चाहिँ 2 दिन अगाडि थियो। अब भोज पार्टी कहिले थियो भनेर सोद्धाखेरिमा हामीलाई के चाहियो? डब्लुएच वर्ड when चाहियो, अनि त्यसपछि के चाहियो? बी भर्ब चाहियो हैन। When was the party, party कहिले थियो हैन। आन्सर के हुन सक्यो? The party was 2 days ago, 2 दिन अगाडि थियो। यसरी बुझ्नु पर्यो। अर्को लास्ट इक्जाम्पल हेरौँ है त। जस्तै यहाँ चाहिँ मैले अफर्मेटिभ सेन्टेन्स लेखेको छु, जस्तै the exam was this morning, आज बिहान चाहिँ एक्जाम थियो। अब कहिले थियो भन्दाखेरि हामीलाई के चाहियो? फेरि when WH word चाहियो अनि बी भर्ब चाहियो, त्यसपछि सब्जेक्ट चाहियो। जस्तै when was the exam, exam कहिले थियो? आन्सर के हुन सक्यो? The exam was this morning, exam चाहिँ आज बिहान थियो। यसरी when WH क्वेसनले जेनरली सामान्यतया कहिले भनेर सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अब अर्को डब्लुएच वर्ड चाहिँ why, to ask for a reason, reason भनेको कारण, किन भनेर कारण सोद्धा चाहिँ why WH word चाहिँ युज गरिन्छ। जस्तै he came here to meet the manager हैन, ऊ चाहिँ यहाँ म्यानेजरलाई भेट्न आयो भन्यो भने हामीले यो सेन्टेन्समा त एक्जुलरी भर्ब त पत्ता लगाउनु पर्यो हैन। अब हामीले एक्जुलरी भर्ब खोज्ने कोसिस गरौँ। जस्तै यहाँ कति नम्बरको भर्ब युज भएको छ हेर्नु त, सब्जेक्ट पछि चाहिँ 2 नम्बरको भर्ब छ केम। अब केम 2 नम्बरको भर्ब भएपछि यसको एक्जुलरी भर्ब के भयो? अफकोर्स did भयो हैन। अब डिड चाहिँ के भयो? एक्जुलरी भर्ब भयो। अब हामी माथिको स्ट्रक्चरमा जाने, डब्लुएच वर्ड लेख्न पर्यो, एक्जुलरी भर्ब लेख्न पर्यो, सब्जेक्ट लेख्न पर्यो, मेन भर्ब लेख्न पर्यो, अब्जेक्ट छ भने अब्जेक्ट लेख्ने अनि बाँकी लेख्ने हैन। जस्तै अब किन ऊ आयो भन्दा के भन्नु पर्यो? डब्लुएच वर्ड चाहिँ वाइ किन भयो के अरे, अनि एक्जुलरी भर्ब हैन। केमको एक्जुलरी भर्ब चाहिँ के भयो? डिड भयो। जस्तै केम भन्यो भने के भयो त? Did plus कम हो नि त हैन, हाम्रो टेन्समा छ। अब why did अनि के चाहियो? सब्जेक्ट। Why did he अनि केमको बेस भर्ब के हो त? कम अनि here. Why did he come here अनि आन्सर चाहिँ के हुन सक्यो? He came here to meet the manager, म्यानेजरलाई भेट्न, ऊ यहाँ म्यानेजरलाई भेट्न आयो। यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल फेरि हेर्नु है त। जस्तै they want to go abroad for a better future हैन, तिनीहरू चाहिँ विदेश जान चाहन्छ के को लागि भन्दा फर अ बेटर फ्युचर, अलिकति राम्रो भविष्यको लागि। अब हामीले यसलाई डब्लुएच क्वेसन बनाउँदा के चाहियो? एक्जुलरी भर्ब त चाहियो फेरि हैन। जस्तै एक्जुलरी भर्ब हामीले के हेर्ने त भन्दा सब्जेक्ट भन्दा पछाडि कुन भर्ब छ? वान्ट। वान्ट त भर्ब वान हो, यसको एक्जुलरी भर्ब के हो त? भर्ब वानको एक्जुलरी भर्ब के हुन्छ? अफकोर्स जहिले पनि डु नै हुन्छ। अब हामीले do auxiliary verb चाहिँ वाइ किनको पछाडि राख्नु पर्यो। जस्तै why do हैन, यसको एक्जुलरी भर्ब चाहिँ डु हो, बेस भर्ब चाहिँ वान्ट नै हो। Why do auxiliary verb अनि के चाहियो? सब्जेक्ट। सब्जेक्ट त दे हो। Why do they want, want भनेको बेस भर्ब भयो हैन, टु गो अब्रोड किन उनीहरू विदेश जान चाहन्छ, फर अ बेटर फ्युचर अलिकति राम्रो भविष्यको लागि चाहिँ आन्सर भयो। यसरी चाहिँ बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ। People will go to the market for vegetable हैन, मानिसहरू चाहिँ बजारमा चाहिँ भेजिटेबल किन्नको लागि जान्छ। अब हामीले फर भेजिटेबल भन्दा नि हुन्छ, टु बाई भेजिटेबल भन्दा नि हुन्छ के हैन, स्ट्रक्चर मिल्यो हैन, मिनिङ पनि आयो। अब हामीले एक्जुलरी भर्ब के हो त? जस्तै will go हैन, गो चाहिँ भर्ब वान हो, विल चाहिँ के भयो? एक्जुलरी भर्ब भयो। अब हामीलाई के चाहियो? Why, why WH word अनि auxiliary verb will, why will अनि सब्जेक्ट अनि गो चाहिँ के भयो? Base verb. Why will people go to the market, oh sorry है, यहाँनिर यहाँ पनि टु छुटेछ हैन, टु यहाँ पनि टु छुटेछ। जस्तै people will go to the market for vegetable भन्नुपर्छ है, गो पछि चाहिँ टु आउँछ हैन, किनभने मार्केट त डेस्टिनेसन हो नि त हैन। क्वेसन बनाउँदा चाहिँ why will people go to the market, मान्छेहरू किन मार्केटमा जानेछन् भन्दा फर भेजिटेबल, भेजिटेबलको लागि अथवा टु बाई भेजिटेबल, भेजिटेबल किन्नको लागि चाहिँ आन्सर हुन सक्यो। यसरी बुझ्नु पर्यो। अब हामी अर्को स्ट्रक्चर हेरौँ है त। जस्तै अरू डब्लुएच क्वेसनमा जस्तै बी भर्ब मेन भर्ब छ भने हामी कहाँ जान पर्यो? डब्लुएच वर्ड लेख्न पर्यो, बी भर्ब लेख्न पर्यो, सब्जेक्ट। एक्जाम्पल हेरौँ है त। He is so sad, ऊ एकदमै दुखी छ। यो सेन्टेन्समा के छ? ही भनेको सब्जेक्ट भयो, इज भनेको बी भर्ब भयो अनि मेन भर्ब छ, एउटा मात्रै हो हैन।
Because किनभने he fail the exam, ऊ चाहिँ एक्जाममा फेल भयो। सब्जेक्ट पछि बी भर्ब मात्रै छ, यो नै के भयो? मेन भर्ब भयो। अब हामी यो स्ट्रक्चरमा जानु पर्यो हैन। जस्तै why is he so sad हैन, ऊ चाहिँ किन यस्तो दुखी छ? Because he fail the exam चाहिँ आन्सर हुन सक्यो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को एउटा हेरौँ त, जस्तै I am late, म ढिलो भएँ, because किनभने I got on the bus late, म चाहिँ बस ढिलो चढेँ हैन। जस्तै गट चाहिँ भर्ब टु भयो हैन, गेट अन भन्यो भने चाहिँ बस चढ्नु हो, गेट अन the bus भनेको बस चढ्नु, गेट अफ the bus भनेको फेरि बसबाट झर्नु है। एउटा भोक्याबुलरी पनि हजुरले जान्नु भर्बको। यसलाई हामीले डब्लुएच क्वेसनमा वाइ भनेर क्वेसन सोद्धाखेरिमा के भयो त? जस्तै डब्लुएच वर्डमा जानु पर्यो, वाइ अनि के चाहियो? Be verb. Why are you late, तिमी किन ढिलो भयो? Because I got on the bus late, म चाहिँ बस ढिलो चढेँ। यो चाहिँ आन्सर हुन सक्यो हैन। फेरि हामीले यही सेन्टेन्सलाई हामीले पास्टमा सोध्न पनि सक्यौँ नि हैन। जस्तै why were they late, तिनीहरू किन ढिलो आए? फेरि त्यसलाई एक्सन भर्बमा सोद्धा पनि के भयो? Why did they come late अथवा why did they get late. यसरी हामीले एक्सन भर्बमा सोद्धा पनि भयो, बी भर्बमा सोद्धा पनि भयो। अब अर्को डब्लुएच क्वेसन चाहिँ where, where to ask for a place or location हैन, कहाँ भनेर ठाउँको बारेमा सोद्धा चाहिँ हामीले वेयर डब्लुएच वर्ड युज गर्छौँ। अब हामी एक्जाम्पल हेरौँ। I come from Bhaktapur, म भक्तपुरबाट आउँछु। यो सेन्टेन्समा कम भर्ब वान छ, यसको एक्जुलरी भर्ब चाहिँ के हो? डु. हामीलाई एक्जुलरी भर्ब चाहियो। अब वेयर कहाँ भनेर सोद्धाखेरिमा हामीले के लेख्नु पर्यो? वेयर लेख्नु पर्यो अनि एक्जुलरी भर्ब के भयो? Do. Verb वानको एक्जुलरी भर्ब do अनि वेयर do you अनि सब्जेक्ट चाहियो हैन। वेयर do you अनि कमको बेस भर्ब त कमै हो नि हैन। Where do you come from, तिमी कहाँबाट आउँछौ अथवा तपाईँ कहाँबाट आउनुहुन्छ हैन। फ्रम भक्तपुर चाहिँ आन्सर भन्न सक्यो हैन। अब हामीले यहाँ अलिकति नोट ध्यान दिनुपर्ने के छ भने जस्तै where do you come from हो कि वेयर are you from हो भनेर स्टुडेन्टहरू कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। जस्तै वेयर are you from भनेको चाहिँ तपाईँको ओरिजिनल होम टाउन सोधेको हो हैन। Where do you come from भनेको चाहिँ रिसेन्टली तपाईँ कहाँबाट आउनुहुन्छ भन्ने अर्थ हो कि। जस्तै हामी विदेश गइयो भने फरेनरहरूले हामीलाई where do you come from भन्दैन नि, वेयर are you from भनेको चाहिँ हाम्रो ओरिजिनल कन्ट्री सोधेको, यो चाहिँ हामीले जान्नु पर्यो हैन। अब अर्को इक्जाम्पल हेरौँ है त। My father worked in a hospital, मेरो बाबाले हस्पिटलमा काम गर्नुभयो। यो सेन्टेन्समा के छ? वर्क भनेको भर्ब टु भयो, यसको एक्जुलरी भर्ब के हो त? भर्ब टु भनेपछि के चाहियो? Did auxiliary verb चाहियो, बेस भर्ब चाहिँ वर्क भयो हैन। जस्तै वेयर अनि के चाहियो? Did. Where did your father work, तपाईँको बाबाले कहाँ काम गर्नुभयो? इन अ हस्पिटल चाहिँ आन्सर हुन सक्यो हैन। यसरी बुझ्नु पर्यो। अब फेरि अर्को इक्जाम्पल हेरौँ है त। She has parked her scooter beside a car, उनले उनको स्कुटर कारको छेउमा पार्क गरेकी छिन् भनेर यो सेन्टेन्समा हेऱ्यो भने के भयो? ह्याज भनेको चाहिँ एक्जुलरी भर्ब भयो, पार्क चाहिँ भर्ब थ्री भयो हैन। जस्तै प्रेजेन्ट पर्फेक्टमा के हुन्छ? Have has plus verb three हुन्छ। अब have has चाहिँ प्रेजेन्ट पर्फेक्टमा के भयो? एक्जुलरी भर्ब भयो हैन। जस्तै वेयर ह्याज, ह्याज त एक्जुलरी भर्ब हो नि, वेयर डब्लुएच वर्ड कहाँ, वेयर ह्याज अनि subject, where has she park her scooter हैन, बिसाइड अ कार हैन, एउटा कारको छेउमा चाहिँ आन्सर भयो हैन। यसरी बुझ्नु पर्यो। अब हामीले फेरि के सम्झिनु पर्यो? बी भर्ब मेन भर्बको रूपमा युज भएको छ भने हामी कुन स्ट्रक्चरमा जानु पर्यो? यो डब्लुएच वर्ड, बी भर्ब अनि सब्जेक्ट हैन। जस्तै my school is in Pokhara, मेरो स्कुल चाहिँ पोखरामा छ। अब यहाँ is be verb छ, मेन भर्ब नै यही हो किनभने एउटा मात्रै भर्ब छ नि त हैन। अब हामीले तिम्रो स्कुल कहाँ छ भनेर सोद्धाखेरिमा के चाहियो? डब्लुएच वर्ड चाहियो, बी भर्ब चाहियो अनि सब्जेक्ट हैन। वेयर is your school, तिम्रो स्कुल कहाँ छ हैन। जस्तै वेयर बी भर्ब अनि your school चाहिँ के भयो? सब्जेक्ट भयो। त्यस्तै वेयर are you now, तिमी अहिले कहाँ छौ हैन। त्यस्तै वेयर वाज your uncle, तिम्रो अङ्कल कहाँ हुनुहुन्थ्यो। यसरी चाहिँ हामीले लोकेसन कहाँ भन्ने अर्थमा चाहिँ वेयर डब्लुएच वर्ड चाहिँ युज गर्नु पर्यो। अब हाम्रो अर्को डब्लुएच वर्ड चाहिँ who, to ask about a person हैन। कुनै पनि व्यक्तिको बारेमा सोद्धाखेरिमा चाहिँ हामीले हु डब्लुएच वर्ड युज गरिन्छ। जस्तै नेपालीमा भन्दा चाहिँ को, कसलाई, कसले भन्ने मिनिङ आउँदो रहेछ क्या। अब इक्जाम्पल हेर्नु है त। जस्तै Roshan likes David Beckham हैन, रोशनले चाहिँ डेभिड बेकमलाई मनपर्छ। जस्तै डेभिड बेकम भनेको चाहिँ इङ्ल्यान्डको फुटबल प्लेयर र मोडल दुवै थियो हैन। जस्तो अब हामीले यो सेन्टेन्समा हेर्दाखेरिमा चाहिँ लाइक्स भनेको चाहिँ भर्ब 5 भएको अरे, यसको एक्जुलरी भर्ब चाहिँ के भयो? डज भयो। अब हामी कहाँ जानु पर्यो? WH word, auxiliary verb, subject, main verb अनि अब्जेक्ट हैन। जस्तै हु अनि के चाहियो? लाइक्सको एक्जुलरी भर्ब चाहिँ के हो? डज हो।
Who does Roshan like? रोशनले कसलाई मन पराउँछ भन्यो भने चाहिँ डेभिड बेकम चाहिँ आन्सर हुन सक्यो के, यसरी बुझ्नु पर्यो। अर्को example, we met the principal yesterday. हिजो हामीले प्रिन्सिपललाई भेट्यौँ। यो सेन्टेन्समा के छ? मेट भनेको भर्ब टू हो, यसको एक्जुलरी भर्ब चाहिँ के हो? डिड हो। अब हामीलाई के चाहियो? Who WH word चाहियो अनि डिड चाहियो। Who did you meet yesterday? Who did you meet yesterday? तिमीले हिजो कसलाई भेट्यौ? अनि आन्सर चाहिँ के हुन सक्यो? The principal, हैन? यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ है त। Rupa is calling her father. रूपाले उसको बाबालाई फोन गर्दैछ। अब यहाँ चाहिँ यो is calling, is चाहिँ एक्जुलरी भर्ब हो, कलिङ चाहिँ मेन भर्ब हो प्रेजेन्ट कन्टिन्युसमा, हैन? प्रेजेन्ट कन्टिन्युसमा के हुन्छ र? Am is are auxiliary verb अनि भर्ब फोर चाहिँ मेन भर्ब हुन्छ, हैन? यसरी बुझ्नु पर्यो। जस्तै अब is auxiliary verb भयो, अब हामीले के लेख्नु पर्यो? Who is Rupa calling, हैन? रूपाले कसलाई फोन गर्दैछ, हैन? हर फादर, हर फादर चाहिँ के भन्नु सक्यो? आन्सर हुन सक्यो। अब यहाँनिर चाहिँ अलिकति स्टुडेन्टहरू कन्फ्युज हुने चाहिँ के हो भने जस्तै कसलाई भन्दा त हामीले हुम भन्ने युज हुन्छ नि त, जस्तै हु हो कि हुम हो, दुइटै हो, तर हु चाहिँ अलिकति धेरै युज हुन्छ, त्यसलाई क्याजुअल, क्याजुअल भनेको अलिकति धेरै युज हुने, हैन? हुम चाहिँ के हो? अलिकति फर्मल हो, हामीले जुन युज गर्दा नि हुन्छ, यो चाहिँ धेरै युज हुने क्याजुअल, हु चाहिँ हुम चाहिँ फर्मल, यसरी बुझ्नु पर्यो। जस्तै हामीले यहाँ हुम राखे पनि भयो के, हुम is Rupa calling भन्दा पनि भयो, त्यो चाहिँ अलिकति फर्मल वेमा, हैन? अब हामीले के जान्नु पर्यो? जस्तै बी भर्ब मेन भर्बको रूपमा छ भने चाहिँ हामी कुन स्ट्रक्चरमा जानु पर्यो? डब्लुएच वर्ड, बी भर्ब अनि सब्जेक्ट, हैन? जस्तै Mister Singh is my manager, Mister Singh चाहिँ मेरो म्यानेजर हो। अब तिम्रो म्यानेजर को हो भन्दा के भन्नु पर्यो? Who is your manager, हैन? Who be verb अनि सब्जेक्ट, यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु है, जस्तै who is out, को बाहिर छ? Our new friend is out, हाम्रो नयाँ साथी चाहिँ बाहिर छ भनेर यसलाई डब्लुएच क्वेसनमा लेख्दा को बाहिर छ भन्यो भने चाहिँ यस्तो हुन सक्यो, यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेरौँ है त, who was absent yesterday, हिजो को एब्सेन्ट थियो? जस्तै मानौँ Sagar was absent yesterday, हैन? मैले yesterday लेखेको छैन, अब बुझ्नु है। Sagar was absent yesterday, हिजो सागर एब्सेन्ट थियो। अब यसलाई डब्लुएच क्वेसन who को एब्सेन्ट थियो भन्दाखेरिमा चाहिँ के हुन सक्यो? Who was absent yesterday, यो हुन सक्यो, को हिजो एब्सेन्ट थियो, यसरी बुझ्नु पर्यो। अब अलिकति यहाँ नोट ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जस्तै डब्लुएच क्वेसन हुमा चाहिँ कसले भनेर आन्सर सुरुमै सेन्टेन्सको सुरुमै आयो भने चाहिँ हामीलाई एक्जुलरी भर्ब चाहिँ चाहिएन, डाइरेक्ट हामीले के लेख्न पर्यो? डब्लुएच वर्ड लेख्न पर्यो, मेन भर्ब लेख्न पर्यो, अब्जेक्ट लेख्न पर्यो। जस्तै इक्जाम्पल हेरौँ है त, the student broke the window, हैन? विद्यार्थीहरूले चाहिँ झ्याल फुटायो। यो सेन्टेन्समा चाहिँ झ्याल कसले फुटायो भन्दा the student, answer चाहिँ कहाँ छ? सब्जेक्टमा छ नि। यस्तो बेलामा चाहिँ हामीले कहाँ जानु पर्यो? डब्लुएच वर्ड लेख्ने, डाइरेक्ट मेन भर्ब लेख्ने अनि अब्जेक्ट लेख्ने के। जस्तै who broke the window, who भनेको चाहिँ डब्लुएच वर्ड कसले भन्ने आयो के अरे, अनि डाइरेक्ट हामीलाई के चाहियो? मेन भर्ब, अनि who broke the window, window भनेको चाहिँ अब्जेक्ट। यसरी हामीले आन्सर चाहिँ सब्जेक्टमा छ अनि हु कसले भनेर सोध्नु पर्यो भने चाहिँ डाइरेक्ट डब्लुएच वर्ड लेख्ने, मेन भर्ब लेख्ने अनि त्यसपछि अब्जेक्ट लेख्ने, यसरी बुझ्नु पर्यो। जस्तै अर्को इक्जाम्पल हेर्नु त, who has gone out, को बाहिर गएको छ, हैन? जस्तै Kiran has gone out, Kiran बाहिर गएको छ भन्दा किरण त आन्सर सब्जेक्टमा आयो नि त, त्यस्तो बेलामा चाहिँ हामीलाई एक्जुलरी भर्ब चाहिएन है। जस्तै अर्को इक्जाम्पल हेर्नु त, who open the door, हैन? कसले ढोका खोल्यो, हैन? जस्तै रमेश ओपन the door भन्यो नि आन्सर कहाँ आयो? सब्जेक्टमा आयो नि त, कसले भन्दा रमेशले, रमेश त सुरुमा आयो सब्जेक्टमा, त्यस्तो बेलामा चाहिँ who open the door, हैन? डाइरेक्ट चाहिँ डब्लुएच वर्ड, मेन भर्ब अनि अब्जेक्ट। यसरी हामीले हु डब्लुएच वर्ड चाहिँ तिनवटा स्ट्रक्चरमा चाहिँ युज गर्न सकिन्छ। अब अर्को डब्लुएच वर्ड चाहिँ हुज, हैन? टु आस्क अबाउट पोजेसन, कसको भनेर स्वामित्व बुझाउने अर्थमा चाहिँ हामीले हुज डब्लुएच वर्ड युज गरिन्छ कि। जस्तै इक्जाम्पल हेरौँ है, जस्तै हुज ब्याग, कसको ब्याग, हैन? उसको ब्याग, रामको ब्याग, हैन? हरिको ब्याग, मेरो ब्याग भन्ने हुन्छ नि त। स्वामित्व, पोजेसन भनेको चाहिँ स्वामित्व हो के। त्यस्तो बेलामा चाहिँ हामीले हुज भन्ने डब्लुएच वर्ड युज गर्नु पर्यो। जस्तै हुज हाउस, कसको घर, हैन? हुज आइडिया, कसको विचार, हैन? जस्तै हुज फोन, कसको फोन, यसरी चाहिँ हामीले हुज डब्लुएच वर्ड चाहिँ युज गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ है त, Whose bag is it outside, हैन, कसको ब्याग हो बाहिर भन्ने अर्थमा के हो। यानि चाहिँ मैले सानो पिक्चर पनि बनाएको छु, जस्तै आउटसाइड र आउटमा के फरक छ भने चाहिँ मानौँ यो एउटा घर हो, घरको वरिपरि छ भने त्यसलाई चाहिँ आउटसाइड भन्नु पर्यो, अलिकति टाढा छ भने त्यो चाहिँ के भयो, आउट भयो। आउट भनेको बाहिर त बाहिर, अलिकति टाढाको बाहिर भन्ने बुझ्नु पर्यो हैन। आउटसाइड भनेको बाहिरपट्टि अथवा अलिकति नजिकको बाहिरपट्टि भनेर बुझ्नु पर्यो। अब अर्को इक्जाम्पल हेरौँ त, जस्तै हुज हाउस is that, त्यो कसको घर हो हैन। जस्तै हुज आइडिया is it, यो कसको विचार हो भनेको के हैन। जस्तै it is his idea, यो चाहिँ उसको विचार हो हैन। It is my idea, यो चाहिँ मेरो विचार हो। यसरी चाहिँ आन्सर आयो नि त हैन। अर्को example, whose pen did you steal हैन, तिमीले कसको पेन चोर्यो हैन, यो चाहिँ सिम्पल पास्टमा सोधेको। अर्को example, whose phone is ringing, कसको फोन आइरहेको छ अथवा कसको फोन बजिरहेको छ। यसरी चाहिँ हामीले हुज कसको भनेर स्वामित्व पजेसन बुझाउने अर्थमा चाहिँ यो WH word use गरिन्छ। Let's end up today's class. I will come again with a new grammar lessons.